Receiving from Bellingham. Marcus Rashford made a yard and got a shot away. And Mosquera had to plunge. Anderson couldn't take it from Rodriguez, and here is Jose Luis Rodriguez, and Pickford's had to make a firm-wristed block at the near post.
Stop a seguire, davvero elegantissimo.
Zidane. Ouh, joli.
Deschamps. Oula.
Oula.
Ouh, pas mal ça.
Oui.
Pas mal non plus ça. L'interception Vieira. Il a cherché Zidane. Frappe de Zidane. Oh là là, but! Quel but de Zidane!
कल्पना गर्नुहोस्, एउटा यस्तो प्रतियोगिता जसलाई विश्वका करिब सबै देशले खेल्न चाहन्छन्। एउटा यस्तो ट्रफी जसलाई जित्नका लागि खेलाडीहरूले आफ्नो जीवन नै समर्पण गर्दछन्। र एउटा यस्तो क्षण जसलाई हेर्न अरबौं मानिसहरू टेलिभिजन, मोबाइल र स्टेडियममा एकसाथ जोडिन्छन्। तर एउटा प्रश्न, के तपाईलाई थाहा छ विश्वकै सबैभन्दा ठूलो खेल महोत्सव फिफा विश्वकपको सुरुवात आखिर किन भयो? कसले पहिलो पटक यस्तो प्रतियोगिताको सपना देखे? किन ओलम्पिक फुटबल पर्याप्त भएन र किन पहिलो विश्वकप आयोजना गर्न धेरै देश तयार नै भएन? आज हामी समयलाई करिब 100 वर्ष पछाडि फर्काउनेछौँ, जहाँ एउटा सानो सपना विश्व इतिहासकै सबैभन्दा ठूलो खेल उत्सवमा परिवर्तन भयो। यो हो फिफा विश्वकप, एउटा सपनाबाट विश्वकै सबैभन्दा खेल उत्सवसम्मको। आज फुटबल संसारको सबैभन्दा लोकप्रिय खेल हो, तर यसको आधुनिक यात्रा सुरु भएको थियो 19औं शताब्दीको बेलायतबाट। सन् 1963मा फुटबलका आधिकारिक नियमहरू तयार गरिए। त्यसपछि यो खेल युरोप हुँदै दक्षिण अमेरिका, अफ्रिका, एसिया र संसारभर फैलिन थाल्यो। 1872मा इङ्ल्यान्ड र स्कटल्यान्ड बीच पहिलो आधिकारिक अन्तर्राष्ट्रिय खेल भयो। त्यसपछि देशहरूबीच मैत्रीपूर्ण खेल हुन थाल्यो। तर एउटा ठूलो समस्या बाँकी थियो, विश्वकै उत्कृष्ट टोली को हो? यसको कुनै आधिकारिक उत्तर थिएन। 21 मे 1904 फ्रान्सको राजधानी पेरिसमा 7 देशका प्रतिनिधिहरू एउटै उद्देश्य लिएर भेला भए। त्यही दिन जन्मियो फिफा, विश्व फुटबलको सर्वोच्च संस्था। यसको उद्देश्य प्रष्ट थियो, विश्वभर फुटबललाई एउटै नियममा सञ्चालन गर्ने र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्ने। त्यसै दिनबाट विश्व फुटबलको नयाँ अध्याय सुरु भयो। त्यसबेला फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता थियो ओलम्पिक। तर त्यहाँ एउटा समस्या थियो, ओलम्पिकले मुख्य सैकिया खेलाडीलाई मात्र प्राथमिकता दिन्थ्यो। धेरै उत्कृष्ट पेसागत खेलाडीहरू प्रतिस्पर्धाबाट बाहिर रहन्थे। फुटबल दिनदिनै लोकप्रिय बन्दै थियो। त्यसैले एउटा प्रश्न उठ्यो, किन फुटबलको आफ्नै विश्व प्रतियोगिता नहोस्? यही प्रश्नले इतिहास बदल्ने निर्णयको आधार बन्यो। यदि आज विश्वकप छ भने त्यसको सबैभन्दा ठूलो श्रेय जान्छ एउटा व्यक्तिलाई। उनको नाम हो जुल्स रिमे। उनी विश्वास गर्थे फुटबलले भाषा, धर्म, राजनीतिक र सीमाभन्दा माथि उठेर मानिसलाई जोड्न सक्छ। 1921मा उनी फिफा अध्यक्ष बने। उनको एउटै सपना थियो, विश्वका उत्कृष्ट टोलीहरू एउटै मञ्चमा खेलुन्। धेरैले उनको आयोजनाको विरोध गरे। कसैले भने यो सम्भव छ, तर उनले हार मानेनन्। सन् 1928 अन्ततः फिफाले विश्वकप आयोजना गर्ने निर्णय गर्यो। पहिलो आयोजक बन्यो उरुग्वे। कारणहरू स्पष्ट थिए। उरुग्वे दुई पटक ओलम्पिक च्याम्पियन थियो। देशले स्वतन्त्रताको 100 वर्ष मनाउँदै थियो र सबै टोलीको खर्च स्वयं बेहोर्ने घोषणा गरेको थियो। तर एउटा नयाँ चुनौती आयो। युरोपबाट उरुग्वेसम्म पुग्न समुद्री जहाजमा करिब 2 हप्ता लाग्थ्यो। त्यसैले धेरै देशले भाग लिन मानेनन्। अन्ततः केवल 13 टोलीले सहभागिता जनाए र त्यही प्रतियोगिताले विश्व इतिहास बदल्यो। 13 जुलाई 1930 मोन्टेभिडियो। 90,000 भन्दा बढी समर्थक सामुन्ने थिए। उरुग्वे र अर्जेन्टिना खेल निकै रोमाञ्चक भइरहेको थियो। अन्ततः उरुग्वेले 4-2 ले जित्यो र इतिहासको पहिलो विश्वकप च्याम्पियन बन्यो। त्यही क्षणबाट विश्वकप एउटा प्रतियोगिता मात्र रहेन, यो इतिहास बन्यो। तर यो यात्रा सहज थिएन। दोस्रो विश्वयुद्ध सुरु भयो, संसार युद्धमा उम्रियो। 1942 र 1926 का विश्वकपहरू रद्द भए। लगभग 12 वर्षसम्म विश्वकप रोकियो। लाग्थ्यो सायद यो यात्रा यहीँ समाप्त हुनेछ, तर फुटबल फेरि फर्कियो। 1950मा ब्राजिलले विश्वकपको पुनर्जन्म गरायो। फाइनल चरणमा उरुग्वेले आयोजक ब्राजिललाई हरायो। आजसम्म त्यो खेल माराकानाजो नामले सम्झिन्छ। त्यसपछि विश्वकप हरेक संस्करणसँगै अझ ठुलो बन्दै गयो। विश्वकपले संसारलाई पेले, म्याराडोना, जिदान, रोनाल्डो, क्रिस्टियानो रोनाल्डो, मेस्सी जस्ता अमर खेलाडीहरू दियो। आज विश्वकप केवल फुटबल प्रतियोगिता मात्र होइन, यो सपना हो, यो भावना हो, यो इतिहास हो र यो संस्कारको उत्सव हो, यो संस्कृतिको उत्सव हो र सबैभन्दा महत्त्वपूर्ण यो विश्वलाई एउटै भावनामा बाँध्ने शक्ति हो। सन् 1930मा सुरु भएको यो यात्रा आज पनि जारी छ। हरेक 4 वर्षमा नयाँ कथा जन्मिन्छ, नयाँ नायक जन्मिन्छ र करोडौँ मानिसहरू फेरि एउटै सपनामा बाँधिन्छन्, किनकि फुटबल एउटा खेल मात्र होइन, यो विश्वलाई जोड्ने भाषा पनि हो। दर्शकवृन्द, आज हामीले तपाईँलाई फिफा वर्ल्ड कपको बारेमा केही जानकारीहरू दियौँ। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र।